भगवानको यो संसारमा आएर विभिन्न अवतार लिएर आउनु भएको र यो सातौं अवतारका लीला भगवान राम भएर संसारमा आएर भगवानले नारायण लीला गर्नुभयो। यसरी भगवानले सातौं अवतार राम अवतारमा आएर विभिन्न लीलाहरू गर्नुभयो। पिताको आज्ञालाई शिरोधार गरेर अनि अब राजा हो भन्दै गर्दा फेरि तुरुन्तै यो कुरा फेरि वनवास जान भनेर आफ्ना धर्मपत्नी रानीलाई र प्यारा भाइ लक्ष्मणमा साथमा लिएर 14 वर्षको लागि भगवान रामचन्द्रको नारायण भयो सवारी। नारायण यो भित्र लीला त धेरै थिए। यसरी प्रधानमन्त्रीलाई हुकुम दिनुभयो रे दशरथले, हे सुमन्त्र, तिमीले यो रामलाई वनवास होइन 14 दिन यसो तीर्थ घुमाएर लिएर आऊ, नत्र मेरो प्राण रहँदैन भन्दै गर्दा चाहिँ लौ त भनेर सारा राज तयार गर्नुभयो रे। राम लक्ष्मण सीता ऋषिको भेषमा पहेँलो वस्त्र लगाएर हनुमान भिरेर रानीलाई साथमा लिएर जब जङ्गलमा जानुभयो, जङ्गलमा रहँदा बस्दा धेरै कुराका बाधा अर्चनाहरू आइपरे। एउटा चाहिँ कुटीमा बस्दै गर्दाखेरि यतादेखि लङ्कादेखि चाहिँ एउटा सुवर्ण रेखा भन्ने रावणकी बहिनी रे आएर रामलाई छल्न भनेर आउँदै गर्दा उसको कुरा सुनेर अनि जाँदै गर्दाखेरि अनि त यता रावणले सुनको मृग बनाएर आयो सीतालाई छल्न भनेर। अनि जब ती वनवास गएका ठाउँमा आएर अनि विभिन्न तरिकाले छल गरेर लक्ष्मण रेखा तोडी सुनको मृग छोडी सीताजीलाई नारायण लग्यो हरेर। लक्ष्मण रेखा तोडी सुनको मृग छोडी लक्ष्मण रेखा तोड्यो रावणले र सुनको मृग पनि त्यो नक्कली मृग छोडेर सीतालाई हरेर लग्यो। सीताको हरण भइसकेपछि भाव विवल हुँदै मनमा पिर लिँदै हे सीते हे सीते भन्दै भाइ लक्ष्मणलाई साथमा लिएर परमात्मा भगवान राम त्यो अघोरका जङ्गलमा नारायण लागे घुम्नलाई। नारायण। अनि सीता खोज्न जाँदै गर्दा त्यहाँ के के भयो रे भन्दा यता सवारीलाई मोक्ष गराउने काम भयो। जङ्गलमा जाँदै गर्दा यता जटायुसँग भेट भयो। जटायुलाई पनि मोक्ष गराउनु भयो। त्यो जटायुले रावणले विमानमा लाँदै गर्दा युद्ध पर्यो रे रावणको र जटायुको। पखेटा काट्यो। त्यति नै खेर सीताले गहना सबै खोलेर सलमा एउटा पोको बनाएर खसालिदिनु भएको रहेछ। त्यो विमान एकछिन अडिएछ बिचमा जटायुले युद्ध गर्दै गर्दा। अनि त्यो जटायुको पखेटा काटेर रावणले सीतालाई उडाएर जाने लङ्कामा लग्यो। यता सीता खोज्दै जाँदाखेरिमा त्यसरी अनि शबरीलाई मोक्ष गर्दै गर्दा शबरीले उपदेश दिँदै रामलाई, जसै मोक्ष भई गइन्ती सवारी स्वभाव सुनि राम पनि जान्छु आज म मुख्य ऋषिगिरीमा सुग्रीव भेट्छु भनी। शबरीले भनिदिने, राम सीता खोज्न तिमी यता दायाँ बायाँ नलाग, सुग्रीव बसिरहेका छन् त्यहाँ जाऊ, सबै कुरा त्यहाँ थाहा हुन्छ। हनुमान पनि त्यहीँ छन्, सीताको गहना पनि त्यहीँ छ भनेर शबरीले भनेर ऊ मोक्ष भएकी थिइन्। अनि त्यसरी भगवान राम जानुभयो रे, सुग्रीवसँग मित्यारी लगाउनु भयो, सीताजीका गहनाहरू लिनुभयो। अब यो त रामायणको कथा हो। यसरी त हनुमानको सहायता लिएर लङ्कामा गएर हनुमानले धेरै पुरुषार्थ गर्नुभयो, लङ्का जलाइदिनु भयो, रावणको कान्छो छोरो यक्ष कुमारलाई पनि मारेर अनि फर्केर आउनुभयो। सम्पूर्ण बेली विस्तार रामलाई बताइदिनु भयो। अनि त्यो 400 कोषको समुद्रमा पुल बाँधेर अनि सुग्रीव हनुमान राम लक्ष्मण नारायण गए लङ्कामा। राम लक्ष्मण सुग्रीव हनुमान नारायण यसरी लङ्का प्रवेश गर्नुभयो। इच्छाउनी फौजहरू गए, त्यहाँ को को मर्यो भने रावण, अब कुम्भकर्ण मर्यो, इन्द्रजित मर्यो, ठुला ठुला वीरहरू मरे। अन्त्यमा रावणलाई पनि मारिदिनु भयो। लङ्काको राज्य विभीषणलाई दिलाएर अनि आफ्ना प्राणभन्दा प्यारी सीतालाई साथमा लिएर भगवान रामको नारायण फिर्ती सवार भयो।